सामान चाहिँ भुइँभरि छरीभरि छ क्या, पुरै छरीभरि। यो पनि पोख्यो। बसिरहेको छु। यहाँ भ्यू चाहिँ बवाल देखिरहेको छ। सो हेलो एन्ड नमस्ते, तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। सबैजना सन्चै आराम हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ न्यू डे न्यू भ्लग सुरु गर्दैछु। तपाईँहरूलाई आज पनि हाम्रो गाडी देख्न सक्नुहुन्छ, गाडीमा सामान लिएर आएको। यो हेर्नु नि, यो ढालाको यो छुटेर पुरै सामान त भुइँभरि भइदिरहेको क्या। हेर्नु ऊ तल। अब यहाँ के गर्नु, रुँ कि हाँसु कि, हाँस पनि उठिरहेको छ, टेन्सन पनि भएर चाहिँ। टायरको डिस सिस यता खसेर उता सामान त्यहाँ एउटा टायरको डिस यहाँ खसेछ, गाडी त्यहाँ छ। हिँड्दै हिँड्दै ढाला फुत्केर, ढालाको लस फुत्केर भाग्यो क्या। अनि एउटा बोरा यहाँ छ, यहाँ बाइक थियो, धन्न बाइकलाई चाहिँ लागेन छ यार। एक्लै छु, सोलो राइड हो मेरो चाहिँ। एउटा दुइटा प्लाइ यता भित्र यहाँ बाटोभरि थियो क्या, अनि भित्तामा लगाइरहेको छु। अब हाँस पनि उठाइरहेको छ, फेरि म भिडियो जस्तो भयो भने भिडियो बनाउनु छोड्दिनँ फेरि। अनि अघि बाइक यहाँ थियो, फेरि केही हुनु चाहिँ केही भएन है। टक्क लगाएर हाम्रो प्लाइ चाहिँ भुइँभरि खसिएको छ। बाटोदेखि बाटो यस्तो भएर हेर्नु नि, लेरिरहेको छ, तर केही छैन। मलाई हाँस पनि उठिरहेको छ, टेन्सन पनि भइरहेको छ। टायरको डिस त्यता छ, गाडी त्यहाँ छ, ढाला खुस्किएर, अनि यो त भुइँभरि क्या। अब कसरी लानु त यार, एक्लै छु फेरि, जहिले एक्लै भएको बेलामा कहिले के हुन्छ कहिले के हुन्छ, टेन्सन हुन्छ यार। ल पहिले यो सामान ओसार्छु अनि म भिडियो बनाउँछु है त। अगाडि चाहिँ प्लाइ मैले यति ओसारिसकेँ, लास्ट थाहा गर्मी भएर यस्तो लुगा लगाएको छु। अब त्यो डिस र बोरा ल्याउँछु। भिडियो अब क्यामेराम्यान छैन, भिडियो मोबाइल यतै अड्काएर टक्क लिएर आउँछु है त म। यति बेला चाहिँ यस्तो गाह्रो भएको थियो गाई चाहिँ होइन, मलाई लास्टै गाह्रो भइरहेको थियो क्या। एक्लै छु, मरिमरि बोकिरहेको छु क्या। अब के गर्नु त एक्लै, कसलाई भन्नु जानु, रोडमा है मान्छे आउँछ, नचिन्ने मान्छे आउँछ, नचिन्ने मान्छे केही गरिदिँदैन। एक्लै यस्तो गलियो कि यस्तो सामान बोकियो कि अहिले त यो बेला त। सो गाइस, मेरो चाहिँ हिजो टक्क लगाएर सामान झरेको ठाउँ चाहिँ यही ठाउँ हो क्या, हेर्नु न, यही ठाउँ हो। बाटो यस्तो खत्तम छ क्या, पुरै यहाँतिर पुरै सामान झरिरहेको थियो। बाटो हेर्नु न, गाडी हल्लाएको हेर्नु न, गाडी यस्तो हल्लाइरहेको छ। बाटो खत्तम छ। आज चाहिँ एक्लै पनि छु, जहिले एक्लै भएको बेलामा चाहिँ यस्तो हुन्छ। बाटो नि यस्तो छ। अनि यो भित्रतिर सामान मैले राखेको थिएँ हिजो, त्यही हो। हिजो आज चाहिँ सामान अनलोड गरेर फर्किसकेको छु। अनि त्यहाँबाट गाडी चाहिँ सबै मैले जुगाड गरेर चलाएको क्या, सबै ओइलिङ सोइलिङ कति धेरै छुट्यो बनाउँ भनेको सुरेन्द्र बनाउनु भोलि बनाउनु भनेर आएको। ढोका सोका दुइटै ढोका बाँधेर हिँडेको छ तारले, पछाडि ढाला पनि तारले बाँधेर हिँडेको छु, बिजोग भएको छ। हेर्नु न बाटो यस्तो छ है। अहिले चाहिँ सामान लोड गरेर टक्क फर्किसकेँ म। अनि अब काठ लोड गरेर अनि काठमाडौँ जानुपर्ने हुन्छ। त्यही हो, गाह्रो छ। दुई नम्बरमा बिस्तारै हिँडिरहेको छु, घाम लागेर गर्मी भइरहेछ उता। त्यही पनि एक बोरा सामान चाहिँ हिजो उहाँ के अरे चुन चाहिँ बाटोमा खसेछ अरे, अनि टिफरवालाले साबुलाई लगिदिएको रहेछ क्या। तर मलाई केही भनेन, भन्नु त भाइ यस्तो भएछ मात्रै भनेछ। अब म आफैले मैले पनि जानी जानी गरेँ होइन, यसो हेर्छु त उकालोमा सामान खसिसकेको छ। अनि टक्क अहिले सामान झारेर आएको। अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ। खाजा चिया खाएको, भोक लागिरहेको छ, भात पनि खाएको छैन। अब पर फटे जान्छु, त्यहाँबाट त्यो गाडीको ढाला ओइलिङ गर्छु। अनि त्यहाँबाट खानासाना खाएर बिस्तारै काठ लोड गर्नु जानुपर्ने हुन्छ। अनि यो चाहिँ मेरो सोलो भ्लग है, कसै छैन, म एक्लै।
आइपुग्नु लाग्यो हामी चाहिँ। त्यही हो, भिडियो सिडियो नि अब एक्लै हुँदाखेरि खासै भिडियो बनाउनै पाउँदैन। क्यामेराम्यान क्यामेरा खिच्नु पऱ्यो, आफूले गाडी चलाउने कि क्यामेरा खिच्नु कि, फेरि अब मोबाइल हातले एउटा समाउनुपर्छ, मोबाइल अट्याउने त्यहाँ उसमा बनाऊ भनेको। यस्तै चलिरहेछ दिनहरू, बिस्तारै गर्मी भएर पुरा गर्मी भइरहेछ। एक्लै अल्छी पनि लागिरहेछ। गीत बजाउनु पर्छ एकछिन, अनि गीत बजाउँदै सुन्दै बिस्तारै आरामले जान्छु म। बाटो त्यस्तो छ है मेलम्चीको बाटो। सो गाइस, माथि आएको काठलोड गर्न फेरि आएर आज आएर फेरि तेल चुहियो। हेर्नु न, पाइप अस्ति फेरेको, त्यो भनौँ यत्रो महँगो तेल छ, चुया चुया पाइप फुटेको फुटेको गर्यो। अब यहाँ न पाइप छ न तेल बनायो, तल्लादेखि गर्ने काँटामा सर्लक्कै घटेको तेल। हेर्छु ल, देख्नु सक्नुहुन्छ यस्तो भइसकेको छ, बिजोग भयो। अब पाइप कहाँ खोज्नु जानु त, काठलोड गर्नुपर्ने त्यहाँ। हेर्नु न, देख्नु हुन्छ पुरै। अब ग्यासको पाइप ल्याएर काटेर फिट गर्नुपर्ने। त्यो माथि छ एउटा गाडी चाहिँ बुढाहरू लोड गर्नु आएको छ त्यहाँ, मभन्दा अलिक अगाडि आएको गाडी हो त्यो। अब म चाहिँ यहाँ बिच बाटोमा बसिरहेको छु। हेर्नु न, यहाँ भ्यू चाहिँ बवाल देखाएको नेचुरल। हेर्नु न, अब यो भिडियो बनाउने बस्ने। अब माथि दाइलाई फोन गर्छु सबैलाई एकपल्ट, अनि बाइकमा गएर पाइप ल्याएर पाइप काटेर अनि हाल्नुपर्ने हुन्छ है त। हाम्रो चाहिँ पाइप आइसकेको छ, दाइले पाइप ल्याइदिइसक्नु भयो, ठेकेदार दाइले। उहाँलाई चाहिँ पब्लिक गर्नु देखाउनु मिल्दैन उसमा। क्लिप हरायो त्यहाँ एउटा चाहिँ हेऱ्यो, एक क्लिप त ठुलो हुन्छ होला। अब आफैले ल क्लिप हरायो गाइज यार। हस्, पहिला पहिला खोल्छु है, क्लिप त त्यही हुन्छ होला। अब आफै मिस्त्री हो क्या म चाहिँ, धेरै काम नै गर्दिनँ, खतरा मान्छे हो नि। मिस्त्रीको ड्रेस पनि लगाइसकेको छु। यसको लागि चाहिँ भित्रै छिर्नुपर्ने हुन्छ, भित्रभित्र छिरेर अनि खोलेर अनि गर्नुपर्ने हुन्छ। अब यो म्याट झिकेर यो म्याटमा सुतेर अनि खोल्नुपर्ने हुन्छ गाइस। कपडा त्यस्तै फोहोर, हेर्नु न तेल चुहेर पुरै। अब यहाँभित्रबाट यहाँ पसेर यसरी अब खोल्नुपर्ने हुन्छ। यो पाए यो बाँधेर यो खोलेर अनि म आफैले खोलेर अनि बनाउनु पर्ने हुन्छ। भिडियो चाहिँ बनाइराख्नु पर्ने। यहाँ राख्छ गाइस म मोबाइल राख्नु त मिल्दैन क्या हो। सो गाइस, अगाडि चाहिँ मैले कसिसकेँ पाइप, हेर्नु देख्न सक्नुहुन्छ नि। अनि यो पाइप जोड्नु पर्ने हुन्छ। ऊ त्यो भित्र अगाडि ल्याएको भित्र चाहिँ मैले जोडिसकेँ। अब यहाँ खोल्नुपर्ने हुन्छ। मैले पेचकस राख्यो, कसिसकेँ। देख्न सक्नुहुन्छ एउटा पाइप सेतो, एउटा पाइप कालो। अनि त्यहाँबाट यो पाइप चाहिँ मैले फुटेको पाइप निकालेर ल्याइसकेँ। यहाँ फुटेको थियो कि हेर्नु न, पग्लेर मेरो हालत पनि यस्तो छ है पुरै। अब यतिकै गरेर हुँदैन कि, फेरि अब भित्र छिरेर पम्प गरेर अनि मात्र गाडी स्टार्ट हुन्छ। पम्प गर्नुलाई भित्र छिर्नुपर्ने हुन्छ। अब यहाँ पनि मैले हालिसकेँ। यो पाइप मैले जोडेँ भर्खरै। यो पाइप चाहिँ पहिलाको थियो यो। अब पम्प चाहिँ यो हो क्या। यहाँबाट पम्प गरेर अनि मात्र यस्तो हुन्छ क्या। यसलाई यस्तो गर्ने, यस्तो गर्ने। सो गाइज, मैले चाहिँ अब बनाइसकेँ। सक्सेस भयो भनेको ट्राई गर्छु है स्टार्ट गरेर। न्युट्रल राखेँ, अब स्टार्ट गर्छु त। अहिले सक्सेस भयो गाइस, मैले बनाएको चाहिँ स्टार्ट भयो। ल गाइस, मैले बनाएको सक्सेस भयो। अब म एकछिन त्यसलाई अझ राम्रोसँग कसेर अनि यसको चाहिँ फेरि चाबी अफ गर्नु भने यो चोक हुन्छ, ट्र्याक्टर सिस्टम हो क्या, चाबी अनै छ। यो चोक तानेर पहिला अनि चोक तानेर मात्रै स्टार्ट अफ हुन्छ कि यो अशोक लेल्यान्ड गाडीको चाहिँ त्यस्तो छ सिस्टम। हेर्नु न, कपडा यस्तो हालत भएको छ। अब म यो पेचकस कहाँ राखेँ, यो पेचकसले यो अझ राम्रोसँग कस्छु। फेरि यहीँबाट चुहेको चुहे लिक भएको भइगर्छ क्या, यो राम्रोसँग कसेन भने चाहिँ। त्यो भएर यो चाहिँ एकदम राम्रोसँग कस्नुपर्ने हुन्छ क्या। यो राम्रोसँग कसेको भने यहाँबाट लिक भइरहेछ क्या, तेल रसिरहेछ। 182मा तेल हालेर आएको, अनि 182को अलिक 4-5 लिटर त बाटोमा तेल भएर चुहेर गयो। तेल गनाइरहेको थियो, काँटामा त घटेको छैन भनेर हिँडेको त अलि माथि आएर काँटामा घट्यो। त्यसपछि रोकेर हेरेको त पाइपै फुटिसकेको छ। यो गाडीको चाहिँ एकदम रोगी हो क्या, यो फुट्या फुटे गर्छ। ए, अब चाहिँ भइसक्यो। अब चाहिँ म बिस्तारै लाग्छु। भ्लग चाहिँ अब यतातिर एन्ड हुन्छ होला। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि बेल आइकन थिच्न नभुल्नु होला। Thanks for watching. Jay Nepal. Bye bye guys.